आज एक भव्य कार्यक्रमको साथमा बलुवाबास पुलको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले गरे उद्घाटन। प्रधाननगर प्रहरी चौकी अन्तर्गतको जंक्सनमा रहेको लजबाट एउटा शव फेला परेको खबर प्राप्त। आज गान्तोक डेभलपमेन्ट स्थित ब्रह्मकुमारी केन्द्रमा ब्रह्मकुमारीहरूद्वारा राखी पर्व पालन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Retake number 1। आज एक भव्य कार्यक्रमको साथमा बलुवाबास पुलको हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्ड्सको मुख्य सहयोग तथा पुल निर्माण कमिटिको पहलसँगै क्षेत्रवासीको सहयोग तथा श्रमदान निर्माण भएको पुलको आज अध्यक्ष एडवर्ड्स तथा क्षेत्रीय सभासद प्रीतम सुब्बाको बाहुलीबाट उद्घाटन गरिएको छ। यसै क्रममा अजय एडवर्ड्सले वक्तव्य दिँदै उनीहरू स्वयंसेवी जस्ता योद्धा अनि जनता एक भएमा केही कुरा असम्भव छैन। क्षेत्रवासीहरूको लागि यो पुल स्वयंसेवीहरूको उपहार भयो। नवनिर्मित पुल उद्घाटन अवसरमा बोल्दै प्रफुल्लित अजय एडवर्ड्सले यसो भनेका छन्। लगभग 7 महिना लामो अथक परिश्रमपछि सामाजिक अनुदान अनि हाम्रो पार्टीको सहयोगमा निर्माण गरिएको बलुवाबास पुलको आज विधिवत उद्घाटन गरियो। दार्जिलिङ बिजनबारी ग्रामी छोटो दूरी मार्फत जोड्ने उक्त खोलामा मानिसहरू हिँड्न सक्ने झोलुङ्गे पुल मात्र थियो भने एकताका पक्का पुल निर्माण गर्ने योजना पनि कारणवश अधुरो हुन गयो। हर्षोल्लासको गरिएको पुल उद्घाटन कार्यक्रममा अजय एडवर्ड्सको साथ जिल्ला काङ्ग्रेस प्रभारी डाक्टर मुनिष तामाङ अनि क्षेत्रीय सभासद प्रीतम राई मुख्य रूपले उपस्थित थिए। पर्यटन होस् या ग्रामीण क्षेत्र, हाम्रो पार्टीले सिजन सुरु हुनअघि भिजन लिएर काम गर्नेछ, किनभने आम जनता एक भएमा कुनै पनि कुरा असम्भव छैन भनी अजय एडवर्ड्सले थप जानकारी दिएका छन्।
सभासदपति अनि उहाँको टिम, अनि 7 महिना 3 दिन ठक्कै भएछ हिजो, जबसम्म हामीले यो फाउन्डेसन खन्यौँ। फाउन्डेसन खन्दाखेरि धेरै च्यालेन्जेस थियो। जहाँ खन्यो पानी आइहाल्यो। त्यस कारण इन्जिनियरहरूको अनुसार यहाँ तपाईँले जे देख्नुहुँदैछ त्यसको मुनि 20 फिटसम्म चाहिँ फाउन्डेसन।
यो तल्लो पुल।
तल्लो पुल खर्च चाहिँ पुल माथि भन्दाखेरि पुल मुनि पुल फाउन्डेसन। सो 7 महिना 3 दिन भएछ। अनि बिचमा बर्खा नआएको भए त अलिक छिटो पनि हुन्थ्यो। पानीले गर्दाखेरि सरसामानहरू के केहरूले गर्दा 7 महिना 3 दिन।
कति खर्च लाग्यो?
होइन, खर्चको त अब के नै हिसाब छैन भन्दाखेरि, किनभने श्रमदानलाई कसरी क्यालकुलेट गर्नु? 200 जना आएर श्रम दिएको इन्टु कति हो? 700 रुपियाँ हो एकजनाको। त्यो गर्ने बित्तिकै 1,40,000 त एक दिनको भयो होइन। सो क्यालकुलेट गर्नु चाहिँ अलिकति असम्भव हो। तर के लाग्छ भन्दाखेरि चाहिँ डिपार्टमेन्टहरूले गरेको भन्दा चाहिँ 10%मै तुल्यो। किनभने अब बाँड्दा सार्दा के के कटिङ कम्बिनेसन के केहरू हुन्छ नि त, अब त्योभन्दा चाहिँ धेरै सस्तो पर्यो अनि जनताले आफ्नो श्रम दिँदाखेरि।
प्रधाननगर प्रहरी चौकी अन्तर्गतको जंक्सनमा रहेको लजबाट शव फेला परेको खबर प्राप्त भएको छ। मृतकको नाम जिलाप शेर्पा रहेको छ अनि उनी कालेबुङ जिल्ला जलढाकाका बासिन्दा रहेको थाहा लागेको छ। प्रधाननगर प्रहरी चौकी इलाकाको लजबाट जिलाप शेर्पाको शव फेला परेपछि सनसनी मचिएको छ। कालिम्पोङको जलढाका निवासी शेर्पा 16 अगस्तदेखि लजमा बस्दै आएका थिए र उनको झुन्डिएको अवस्थामा शव फेला परेको छ। पुलिसले शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाइएको छ। घटना अघि शेर्पाले आफन्तलाई आफू अब बाँच्न नचाहेको सन्देश दिएको जानकारी प्राप्त भएको छ। प्रहरीले यस विषयमा अनुसन्धान गरिसकेको थाहा लागेको छ।
नाम है, कब से रह रहे थे? जो डेथ हुए हैं उनका नाम, उनसे आप जान पहचान है क्या?
उसका मैं मतलब बेटा हूँ।
अच्छा, क्या नाम है? वो आपके पिताजी हैं?
मेरा पिताजी नहीं, मेरा वो काका है।
अच्छा, क्या नाम है आपके काका का?
जिलाप।
जिलाप क्या?
जिलाप शेर्पा।
शेर्पा। कितने दिनों से यहाँ पे रह रहे थे?
वो मालूम नहीं है, अभी आया हम।
अच्छा, आज क्या पता चला था, कैसे पता चला, क्या हुआ था?
हमको उधर घर से फोन आया तो उधर से चला आया सीधा।
जी। यहाँ पे आके क्या?
कुछ नहीं, अभी तो आया।
क्या पता चला है?
अभी जाके पता लगेगा क्या है।
अच्छा, यहाँ पे पुलिस में कुछ बातचीत हुआ, पुलिस से कुछ पता चला?
वो भी कुछ नहीं मालूम है, हम तो अभी आए हैं। जस्ट आया।
आपका क्या नाम हुआ?
मेरा निवास शेर्पा।
कहाँ के निवासी थे वो?
वो गैरीबास।
गैरीबास।
हाँ, जलढाका बोलते हैं। कालिम्पोङ डिस्ट्रिक्ट।
ये उनके भतीजा हैं मृतक जिलाप शेर्पा के जो।
आज गान्तोक डेभलपमेन्ट स्थित ब्रह्मकुमारी केन्द्रमा ब्रह्मकुमारीहरूद्वारा राखी पर्व पालन गरियो। उक्त राखी पर्व पालन कार्यक्रममा नशामुक्त भारत अभियानको उद्घाटन पनि गरियो।
आयोजित राखी पर्वमा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने ब्रह्मकुमारीको मेडिकल विङका सचिव डाक्टर बन्साल शाह विशिष्ट अतिथिको रूपमा उपस्थित भएका थिए। त्यसैगरी आयोजित कार्यक्रममा सिक्किमका मन्त्रीगण, विधायकगण अनि अन्य गण्यमान्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा ब्रह्मकुमारीद्वारा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले लगायत मन्त्रीगण, विधायकगण अनि अन्य उपस्थित महानुभावहरूलाई रक्षाबन्धन बाँधिएको थियो।
विशेष चाहिँ हामी डिएडिक्सनको प्रोग्रामहरू लिएर, तर हाम्रो त होलिस्टिक डेभलपमेन्टकै बारेमा हामी गर्नेवाला छौँ। किनभने विशेष गरी हामीलाई आज मानसिक रीतिले, एउटा शारीरिक रीतिले होइन, हेल्थ पनि जरुरी छ। अनि त्यस्तै प्रकारले हामीले एउटा आध्यात्मिक रीतिले पनि विशेष एउटा स्पिरिचुअल मेडिटेसनहरू, क्लासेसहरू, पोजिटिभ थिङ्किङको क्लासेसहरू पनि हामी दिनेछौँ। र विशेष चाहिँ आज एउटा डिएडिक्सनमा खालि एउटा त्यो खालि नसा चाहिँ केले हुन्छ त्यो मात्रै नबताएर चाहिँ त्यसको भित्रपट्टि गएर मन, बुद्धि, संस्कारलाई कसरी चेन्ज गर्नु है, कसरी चाहिँ परिवारको भित्रमा पनि शक्तिशाली भएर बस्नु, यो सब चिजहरू चाहिँ हामी जानेछौँ लिएर।
गोजमुमो रिम्बिक लोधोमा समष्टिद्वारा कोलकाता घटनाको पीडितलाई न्यायको माग दिनुपर्ने मागसहित लोधोमा थानामा ज्ञापन। गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले कोलकाताको आरजीकर मेडिकल कलेज घटनामा संलग्न दुष्टहरूलाई कठोर कारवाही गर्दै पीडितलाई न्याय दिलाउन प्रशासनले ठूलो भूमिका निभाउनुपर्छ भन्दै मागसहित लोधोमा थानामा एक ज्ञापन पत्र चढाएका छन्। गोजमुमो समष्टि कमिटी सदस्य नरेन्द्र काम्बाङको अगुवाईमा लोधोमा थानामा घटनाको आरोपी सबैलाई प्रशासनले कठोरतापूर्वक अघि आउँदै कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। यस्तो घटना विकृत अपराधी मानसिकताकै कारण हुन्छ, जसको निमित्त राजनीतिक, सामाजिक, प्रशासनिक अनि न्यायिक पक्षबाट संवेदनशील अनि जिम्मेवारी भएर अघि आउनु जरुरी छ, समाजमा भेटघाटपछि काम्बाङले बताएका छन्। साथमा नारी शोषण तथा उत्पीडन समाजमा बन्द हुनुपर्ने उनले थप माग गरेका छन्।
विशेष एउटा सानो ज्ञापन पत्र लिएर आएको कुरा अवगत गराउँदै, विगत 9 तारिक कलकत्ता आरजी कर मेडिकल कलेजमा डाक्टर मौमिता देवनाथको निर्मम हत्या, बलात्कार गरेको विषयमा उहाँलाई न्याय दिन प्रशासनप्रति हाम्रो अर्जी पत्र चढाउन आएको थियौँ र थाना इन्चार्ज सर ओसीद्वारा हाम्रो ज्ञापन पत्र रिसिभ गर्नुभएको।
कोलकातामा एक मेडिकल कलेजमा भएको 31 वर्षीय महिला डाक्टरमाथि आफ्नै अस्पतालमा बलात्कार साथै निर्मम हत्या भएको घटनाको चौतर्फी आलोचना बीच दार्जिलिङ जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रमा यसको व्यापक प्रतिवाद भएको छ भने घटनामा जडित दुष्टहरूलाई उचित कारबाहीको माग उठेको छ। यसै क्रममा शनिबार साँझ लोधोमा प्राथमिक स्वास्थ्य केन्द्रका सम्पूर्ण कर्मचारीहरूसँगै लोधोमाका सम्पूर्ण जनताद्वारा लोधोमा बजारमा क्यान्डल र्याली निकाल्दै घोर प्रतिवाद जनाएका छन् र न्याय नपाइन्जेलसम्म यो र्याली धारावाहिक रूपमा प्रत्येक दिन नै गरिने स्थानीय ललिता मोक्तान साथै अनुप राईले दिएको छ। साथमा वरिपरि क्षेत्रहरूबाट पनि सबै सबैलाई यस निर्मम हत्याको विरोधमा जोडिने आग्रह उनीहरूले गरेका छन्। अर्कोतिर यस्तो जघन्य कामले सम्पूर्ण चिकित्सा जगतमा हलचल भएको तथा डाक्टर स्वयं सुरक्षित नहुनु अत्यन्तै चिन्ताको विषय रहेको लोधोमा स्वास्थ्य केन्द्रको एक डाक्टरले बताएकी छिन्।
ये घटना घटाया ना जो लोग ने, उसके लिए तो क्या बोला है, जस्टिस तो चाहिए, बहुत पनिशमेंट चाहिए इन लोगों के लिए, बहुत जल्दी चाहिए। पूरा क्या वेस्ट बंगाल तो नहीं है, पूरा इंडिया में ऐसा ही तो चल रहा प्रोटेक्शन, इसीलिए बहुत जल्दी ये जो जो आदमी ने इन्वॉल्व है और ये चाहिए कि पनिशमेंट चाहिए इसके लिए। ठीक है, हम लोगों का जो सिर्फ क्या बोला, ये तो डॉक्टर मर्डर हुआ ना, लेकिन पूरा और भी तो लड़की लोगों को तो ये तो क्या होता है, ये तो किसी का सेफ नहीं है ना आजकल, ऐसा तो लग रहा है। और ये तो सिर्फ लड़की भी नहीं है, हो सकता है कोई मेल भी हो सकता है, है ना। तो मैं यही चाहती हूँ कि जितना जल्दी वो लोग, क्या होता है, पनिश मिलता है तो अच्छा ही होगा।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri.
The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani plaza, Baghajatin road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 987487 587.
It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more.
Visit the nearest Damro store today.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms.
Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Punjab State Dear Rakhi Bumper Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
गोर्खाहरू खुसी छैन, अब गोर्खाहरूलाई भारत सरकारले झट्ट न्याय दिनुपर्छ भनी आज दिनेश भुजेलको नेतृत्वमा कालेबुङ 24 नम्बर समष्टिको विभिन्न क्षेत्रमा कालो झण्डा लगाएका छन्। 27 जुलाई शहीद दिवसको दिन पार्टी अध्यक्ष मन घिसिङद्वारा कालो पट्टी बाँधेर गोर्खाहरू खुसी छैन भनी दिएको सन्देशलाई सिरोपर गर्दै हामीले कालो झण्डा लगाएको हो भन्दै जसवन्त सिंह, एसएस आलुवालिया, राजु विष्टसम्म आइपुग्दा 20 वर्ष टेकिसकेको छ, तर अहिलेसम्म गोर्खाहरूले न्याय पाएको छैन। गोरुमोमोले आफ्नो पार्टीको झण्डा पन्साएर हामीले न्यायको निमित्त भारत सरकारलाई चाप सृष्टि गर्नको निमित्त कालो झण्डा लगाएर सन्देश दिन चाहेको हो। आफ्नो घरको धुरीमा कालो झण्डा लगाइदिने अपिल गर्दछौँ भनी बताएका छन्। पहाडको सम्पूर्ण राजनैतिक दलहरू पनि अब पार्टीको झण्डा पन्साएर गोर्खा जातिको न्यायको निमित्त स्वाभिमानी गोर्खा भएर एउटै मञ्चमा आएर कार्य गरौँ भनी दिनेश भुजेलले अपिल गरेका छन्। राष्ट्रिय राजमार्गमा कालो झण्डा लगाउने कार्यलाई तीव्र पार्दै आज निमा लामाको नेतृत्वमा सोनादा लोवर चटकपुरदेखि सेन्ट मेरिजसम्म कालो झण्डा लगाएका छन्। यसै क्रममा सन्तोष सुब्बाले मिडियालाई सम्बोधन गर्दै भने, हामी गोर्खाहरू खुसी छैनौँ, भारत सरकारले अब न्याय दिनुपर्छ। गोर्खाहरू भारतको संविधानको मूलधारामा बग्न चाहन्छ। देशको निमित्त मरिहत्ते गर्दै आफ्नो प्राणको आहुति दिने गोर्खाहरू आफ्नै माटोको अधिकारको निमित्त लड्दै शहीद बने, तर गोर्खाहरूले न्याय कहिले पाउने? कालो झण्डा लगाउनुको अर्थ हामी खुसी छैनौँ अनि अर्को अर्थ गोर्खा एकताको प्रतीक पनि हो भन्ने पार्टी अध्यक्ष मन घिसिङले आफ्नो पार्टीको झण्डालाई पनि पर सारेर सन्देश दिएको छ। अब युवा शक्ति जाग्नुपर्छ। पहाडमा युवा निराश छन्, पलायन भएका छन्, कहिलेसम्म हामी यसरी बस्ने? अब हाम्रो युवा पिँढीहरूले निम्न जाग्नुपर्छ, भारत सरकारलाई चाप सृष्टि गर्नुपर्छ। अब भारत सरकार बोल्नुपर्छ, यदि न्याय दिनु सक्दैन भने पनि बताउन सक्नुपर्छ भनी सन्तोष सुब्बाले आफ्नो विज्ञप्तिमा जाहेर गरेका छन्।
नमस्कार सबैमा। र सोनादा टुङ क्षेत्रका हामी सम्पूर्ण स्वाभिमानी गोर्खाहरूले विगत हाम्रो कार्यक्रमलाई लिएर हैन, कालो झन्डा लगाउने कार्यक्रमलाई लिएर आज चटकपुरदेखिको हामी सेन्ट मेरीसम्म स्वाभिमानी गोर्खाहरूले, किनभने हामी सम्पूर्ण गोर्खाहरू हैन यो हामी खुसी छैनौँ, किनभने उहाँहरूको जुन चाहिँ निर्णय छ, उहाँहरूको जुन चाहिँ हाम्रो यो व्यवस्था हामीलाई जुन थोपेको छ त्योसँग हामी कोही पनि गोर्खा चाहिँ खुसी छैनौँ हामी भन्ने हेतुले हाम्रो यो साङ्केतिक हाम्रो यो कार्यक्रम लगातार रूपमा अघि बढिरहेको छ। र यो आज यो जुन चाहिँ हामीले कालो झन्डा लगाउने कार्यक्रम गरिरहेका छौँ, यो सम्पूर्ण पहाडभरि दार्जिलिङ तराईभरि हामीले यो कालो झन्डा लगाउने यो चाहिँ हाम्रो कुन के भन्दाखेरि हाम्रो यो गोर्खाहरूको असन्तुष्टि, हामी खुसी छैनौँ भन्ने चाहिँ हामीले भारत सरकारलाई हामीले यो।
सिंहमारी टकबर समष्टि अनि लेबुङ भेल्ली समष्टिको संयुक्त पहलमा आज किशोर गुरुङ अनि एमजी सुब्बाको नेतृत्वमा दार्जिलिङ बजार पेट्रोल पम्पदेखि लेबुङ भेल्ली फाटकसम्म कालो झण्डा लगाएको छ। अर्पण योगी अनि गणेश साहसाकरद्वारा संयुक्त विज्ञप्ति जारी गर्दै 5 अप्रेल 2025 सम्म भारतको केन्द्र सरकारमा रहेको बीजेपी सरकारले अब गोर्खाहरूसित भोट ब्याङ्कको राजनीति होइन, तर तिमीले उल्लेख गरेको संकल्प पत्रको स्थायी राजनीतिक समाधान अनि गोर्खाको समस्या अब नजिक छ भनी कबुल गरेको कुरा पूरा गर्नुपर्छ। राष्ट्रिय सुरक्षामा अझै पनि गोर्खा सैनिकहरू सिमानाबाट भटाभट परिवार उजाड्दै शहीद भएर आउँदा पनि गोर्खालाई राजनीतिक सुरक्षा दिन नसक्ने टोलीलाई रहेको महसुस गर्दै अब हदपार भएकोले नै भारत सरकारलाई सन्देश दिनको निमित्त हामीले कालो झण्डा लगाएको हो भन्दै आफ्नो धुरीमा कालो झण्डा लगाई एकताको परिचय दिने भनी गणेश साहसाकर अनि अर्पण योगीले अपिल गरेका छन्।
नमस्कार। आज 18 तारिक लेबुङ भ्याली अनि टकभर भ्याली समष्टिको तत्वावधानमा जीएनए अध्यक्ष श्रीमान मोहन घिसिङको निर्देशअनुसार आज कालो झन्डा लाउने कार्यक्रम हाम्रो यहाँ सम्पन्न भयो। र यो कालो झन्डा लाउनु हामीले केन्द्रको विरोध पनि गरेको होइन र यहाँ समस्त दार्जिलिङ पहाडको जति पनि गोर्खाहरू छन् उहाँहरू केन्द्रको यो ढिलाइपनले खुसी छैनन् र यो खुसीको यो ढिलाइको विरोधमा चाहिँ यो हामीले कालो झन्डा लगाएको। यहाँ कुनै हामीले कुनै पार्टी र कुनै उयो बिच उसमा हामीले विरोध।
दार्जिलिङको लेबुङ कार्ट रोडमा भारतीय गोर्खा युवा शक्तिद्वारा एक व्यापक सरसफाई अभियान सम्पन्न गरेको छ। यो अभियान संगठनका केन्द्रीय अध्यक्ष अमृत योन्जनको विशेष पहलमा सम्पन्न भएको थियो। यस अभियानमा स्थानीय बासिन्दाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू र युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। साथै दार्जिलिङ नगरपालिकाद्वारा मैला फ्याँक्ने गाडी प्रदान गरियो। कार्यक्रममा सहभागीहरूले विभिन्न बिहानैदेखि लेबुङ कार्ट रोडको विभिन्न भागमा सफाई गरेका थिए। कार्यक्रमको क्रममा अध्यक्ष अमृत योन्जनले सफाई अभियानको महत्त्वबारे विस्तृत रूपमा सम्बोधन गरे। उनले सफाईलाई केवल शारीरिक क्रियाकलापको रूपमा नभएर मानसिक र सामाजिक स्वास्थ्यसँग जोडिएको महत्त्वपूर्ण पक्षको रूपमा पनि हेर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
यसको औचित्य चाहिँ मैले अघि पनि भनिहालेँ है। र विशेष गरेर यो कार्यक्रम गर्नु चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ नि, हामीले एउटा मेसेज दिन चाहेको, आज प्रत्येक गाउँ गाउँबाट, प्रत्येक सहरबाट, प्रत्येक विभिन्न जग्गाबाट चाहिँ युवाहरू जागरुक भएर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर सफा राख्नुपर्छ। अब है, यो बर्खायामको झरीले विभिन्न प्रकारको यो मैला कुचेलाहरू बगाएर ल्याएको छ है, नाली झोडाहरू बन्द छ र यो स्थान, यो दार्जिलिङलाई सुन्दर राख्नुपर्छ। सुन्दरीकरण गर्नको निम्ति युवाहरू नै जागरुक हुनुपर्छ। प्रत्येक गाउँको, प्रत्येक ठाउँको, प्रत्येक सहरको युवाहरू नै जागरुक हुनुपर्छ भन्ने मेन सन्देश अथवा मेसेज दिन चाहेका छौँ हामी।
Thank you sir.
सिलिगुडीमा चोरीको घटना बढ्दै गएको छ। यसै क्रममा प्रहरीले दुई चोरलाई पक्राउ गरेको छ। सिलिगुडी महानगरीय प्रहरी आयुक्तालय क्षेत्रमा चोरीको घटनाहरू लगातार बढ्दै गएको छ। प्रहरीले हालै एनजेपी थाना नजिकैको शान्तिपाडाबाट चोरीका सामानसहित सुजन दास र एमडी राजीव नामक दुई चोरलाई पक्राउ गरेको छ। यी अभियुक्तले लामो समयदेखि फुलबारी र आसपासको क्षेत्रहरूमा चोरीको गर्दै आइरहेको थियो। दुवैलाई आइतबार जलपाइगुडी अदालतमा पेश गरियो। ड्याङ्ग्युर रिङजिङ छोइगर्लिङ गुम्बा मगरजुङ निज गाउँमा 3 दिन व्यापी गुरु रिम्पोछे पूजा, छोई पूजा तथा आयुको वाङ वितरण आज सम्पन्न भयो। गुरु पद्मसम्भवको मूर्ति स्थापना समेत समावेश गरिएको यस अनुष्ठानको प्रमुख यस माझीधुरा गुम्बा सुके पोखरीका धर्मगुरु लोपेन दावा कर्माको विशेष उपस्थिति रहेको थियो। गुम्बा परिवारको सक्रियतामा तथा निज गाउँ समाजको विशेष सहयोगमा सम्पन्न कार्यक्रममा टाढा नजिकका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति देखियो। सम्बोधनको क्रममा धर्मगुरु टुल्कु अभिषेक रिन्जिन छेवाङ दोर्जेले यसबारे थप जनाएका छन्। डाक्टर राज प्रधानको नेतृत्वमा कैजलेवासी अघि आए। कोलकाता घटनाको पीडित डाक्टरको न्यायको मागमा गरे दोषीलाई कठोर कारवाहीको माग। हालै कोलकाताको एक मेडिकल कलेजमा उत्पीडितको शिकार भएर ज्यान गुमाएकी डाक्टरको न्यायको मागमा विश्वव्यापी जनमानस अघि आएका छन् भने उक्त घटनाको दोषीलाई कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने मागसहित विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यसैबीच हिजो अबेर साँझ डाक्टर राज प्रधानको नेतृत्वमा कैजले बजारवासीले पीडितको आत्माको शान्तिको लागि मोमबत्ती र्याली गर्नुको साथमा घटनामा संलग्न दुष्टहरूलाई यथाशीघ्र कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने माग गरेका छन्।
अच्छा, नमस्ते। 9 तारिक अगस्तकै दिन जुन चाहिँ एउटा जघन्य हत्या भएको थियो आरजी कर मेडिकल कलेज हस्पिटलमा, त्यो कुरालाई लिएर आज हामीले एउटा सानो विरोध प्रकट गरिरहेको छौँ कैजलेमा। डक्टरको नाम थियो तपाईँको ममिता देवनाथ, जो 31 वर्षको
তাহলে তারটা কি ধরার দরকার ছিল বলুন?
चेस्ट मेडिसिनमा पोस्ट ग्रेजुएट 2 वर्षको गर्दै थियो। त्यति बेला ऊ नाइट ड्युटीमा थियो आफ्नो हलमा। रेस्ट गरेको बेला अब कतिजना समाजद्रोहीहरू आएर चाहिँ 8-9 जना आएर उसलाई कन्फरेन्स हलमा लगेर जुन किसिमले ब्रुटली हत्या भयो, त्यसको विरोधमा आज हामीले एउटा सानो
আমার কথা অনুযায়ী তোমাকে কিছু করতে হবে না আজকের পর, মানে সেই দিনের মতো।
सानो श्रद्धाञ्जली दिएर चाहिँ उहाँको आत्माले शान्ति पाओस्। अनि हत्यालाई चाँडोभन्दा चाँडो, चाहे स्टेट गभर्मेन्ट होस्, चाहे सेन्ट्रल गभर्मेन्ट होस्, उहाँले चाहिँ यो विषयमा चाहिँ एकदमै गौर गरेर चाहिँ सजाय दिनुपर्छ भन्ने हामी चाहिँ यही आशा राख्छु। धन्यवाद।
না, না।
नेपाली सङ्गीतका वाग्यकार गोपाल योन्जनको 81औँ जन्मजयन्ती समारोह अनि गोपाल योन्जन सङ्गीत सम्मान अलङ्करण समारोह सम्पन्न भएको छ। गौरव मञ्च तिन्धारेको आयोजनामा तिन्धारेको महात्मा गान्धी हलमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता तिन्धारे रेलवे अस्पतालको डाक्टर आइआर लामाको अध्यक्षता र युवराज सुन्दासको सञ्चालनमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि नराखेर उपस्थित वरिष्ठ गायक, सङ्गीतकारहरू र कलाकारहरू साथै समाजका विशिष्ट व्यक्तिहरूलाई विशिष्ट अतिथिको रूपमा राखिएको थियो। यस कार्यक्रममा स्वागत सम्भाषण साथै गौरव मञ्च तिन्धारेको उद्देश्य र यसको कार्यहरू विषयमा मञ्चको संयोजक सुप्रेम छेत्रीले व्यक्त गरेका थिए। त्यसरी नै गोपाल योन्जन सङ्गीत सम्मान विषयमा गायक महेश सेवाले वक्तव्य राखेका थिए। कार्यक्रमको सुरुमा वरिष्ठ साहित्यकार एवं शिक्षाविद साथै तिन्धारे उच्चतर माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक हस्त नेपाली र भजन सम्राट भक्तराज आचार्यको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरिएको थियो। कार्यक्रममा उत्तर बङ्गाल विश्वविद्यालयका प्रोफेसर डाक्टर सञ्जय बान्तवाले वाग्यकार गोपाल योन्जनको सङ्गीत यात्रा साथै उनलाई किन नेपाली सङ्गीतको वाग्यकार भन्यो भन्ने विषयमा महत्त्वपूर्ण र जानकारीमूलक वक्तव्य राखेका थिए। यसै कार्यक्रममा गौरव मञ्च तिन्धारेद्वारा तिन्धारेका तीनजना वरिष्ठ गायक सङ्गीतकारहरू क्रमैले गोपाल गजमेर, चन्दु भुसाल र गौतम मोक्तानलाई गोपाल योन्जन सम्मानद्वारा सम्मानित गरिएको छ। तिनैजनालाई खदा अर्पणसहित कदरपत्र अनि नेपाली साङ्गीतिक वाद्यवादन सारङ्गी प्रदान गरेर सम्मानित गरिएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।